यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर यतिखेर चर्चा परिचर्चा भइरहँदा बालुवाटार जग्गा प्रकरणको कुरा पनि निकै चर्चामा रहिरहेको छ। यसबारेमा जानकारी दिनेछौँ। एकपछि अर्को गर्दै नेताहरू धमाधम पक्रिन थालेपछि शीर्ष नेताहरूको होसेत उडेको छ। दर्शकबिन आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माको उदय भएपछि पार्टीले नवजीवन प्राप्त गर्ने धेरैको विश्वास थियो। आफूहरू पदाधिकारी भएपछि पार्टीलाई रचनात्मक बनाउने सङ्कल्प यी नेताद्वयले गरेका थिए। तर कार्यकर्ताको आम अपेक्षा अनुरूप युवा नेता आएपछि पनि परम्परा जस्तै पार्टी झन शिथिल देखियो। 11 महाधिवेशनसम्म केन्द्रीय समिति बैठक समेत नबस्ने तितो यथार्थसँग शेखर कोइराला, गगन कुमार थापा र विश्वप्रकाश शर्माले पौठे जोरी खेलिरहेका छन्। 18 महिना अघिको महाधिवेशनदेखि 85बाट बढाएर केन्द्रीय समिति 168 बनाइयो, तर नथपिएका पदाधिकारीले काम पाए, न त नयाँ अनुहारका दर्जनौं केन्द्रीय सदस्यले कुनै भूमिका निभाउन सके। कतिसम्म भने नियमित बैठक बसेर महत्त्वपूर्ण विषयमा पार्टीलाई सुझाव दिनबाट समेत उनीहरूलाई वञ्चित गरिएको छ। आशा लाग्दा नेता पार्टीको जिम्मेवार पदमा पुगेकै समयमा अझ केन्द्रीय समिति बैठकले पूर्णता पाएको छैन, केन्द्रीय कोषाध्यक्ष मनोनित गरिएको छैन। केन्द्रदेखि तल्लो तहसम्मका नेता कार्यकर्ता परिचालित हुने केन्द्रीय विभाग समेत गठन गर्न काङ्ग्रेस नेतृत्व असफल भएको बुझिएको छ। काङ्ग्रेस नेतृत्वमा रहेका अधिकांश अनुहारको पृष्ठभूमि नेविसङ्घ हो, तर विद्यार्थी सङ्गठनबाट उदाएको स्वर्णिम वाग्ले युवा पुस्ता काङ्ग्रेसमा सक्रिय भइरहेका बेला नेविसङ्घ सहितका भातृ संस्था भास्ती संस्थामा भद्रगोल छन्। वर्षौंदेखि यी संस्था तदर्थवादमा चल्दै आएका छन्, जबकि महाधिवेशन भएको 6 महिनाभित्र पार्टीका सम्पूर्ण संरचनाले पूर्णता पाउनुपर्ने थियो। पार्टी सङ्गठन परिचालन र विस्तार कमजोरीका अनेकौं फेरियस्तसँग त काङ्ग्रेस जोडिएको छँदैछ। देउबाको आलोचना उत्तै बढ्न थालेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले हिन्दू राष्ट्रको मुद्दा उठाउनु स्वार्थ र सत्तासँग केन्द्रित विषय नभएको बताएका छन्। आज सोमबार काठमाडौँमा आयोजित एक पदयात्रा कार्यक्रममा सहभागी भएका उनले यस्तो बताएका हुन्। उनले हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीले उठाएकाले उनीहरूलाई बुझाउनका लागि पदयात्रा गरिएको उल्लेख गरे। राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले पदयात्रा कार्यक्रम गरेको उनको भनाइ छ। शान्तिपूर्ण बाटोबाट नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना आफूले चाहेको उनको भनाइ छ। उनले विगतमा भावावेश र विदेशीको दबावमा आएर हिन्दू राष्ट्र हटाइएको जिकिर गरे। अब सच्चिन उनले राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। राजतन्त्र फर्कने कुरा जनतामा निर्भर हुने कुरा उनको भनाइ छ। हामीले उठाइरहेको हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीहरूले उठाएको मुद्दा हो। जसको मुद्दा हो उसैलाई बुझाउन नसकिएको, उसैले नबुझेको अवस्था हो। राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जोगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्य गरेका हौँ। यो अब निरन्तर चलिरहन्छ। हामीले कसैको सिको गर्नुपर्ने छैन। हामीले नितान्त आफ्नै संस्कृति परम्पराको रक्षा गर्न यो कार्यक्रम अगाडि बढाएका हौँ। शान्तिपूर्ण बाटोबाट हामी नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना चाहन्छौँ। उनले भने, हामीले अन्य राजनीतिक दलसँग पनि कुरा गरिसकेका छौँ, त्यसकारण राजतन्त्र फर्काएर छाड्छौँ, लिङ्गदेलको ठोकुवा रहेको छ। दर्शक महानुभाव, त्यसैगरी गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिले दोषीलाई कारबाहीको माग गर्दै अनिश्चितकालीन रौतहट बन्द सहितको आन्दोलनका कार्यक्रम गर्ने चेतावनी दिएको छ। घटनापछि जाहेरी दर्ता गरेको 17 वर्षसम्म दोषी उप कानुनी कारबाही नभएको भन्दै समितिले सोमबार प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै सङ्घर्षका कार्यक्रमबारे पनि जानकारी दिएको हो। 7 चैत्र 2063मा रौतहटको गौर स्थित साई राई समेल चौरमा तत्कालीन नेकपा माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरमले कार्यक्रम गर्न लाग्दा भएको घटनामा 28 जनाको मृत्यु भएको थियो। सो घटनापछि 28 चैत्र 2064मा रौतहट जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता भएको सोमबार 17 वर्ष बितिसक्दा पनि कारबाही प्रक्रिया नथालेको भन्दै समितिले आन्दोलन गरेको छ। सोमबार समितिले प्रदर्शन समेत गरेको छ। अमानवीय र विभत्स हत्या गर्ने गौर हत्याकाण्डका हत्यारा अपराधीहरूलाई वर्षौं वर्षौंसम्म पनि अनुसन्धानको दायरामा नल्याई कारबाही नगर्नाले हामी पीडितहरूको आँखा अगाडि नै अपराधीहरू खुलेआम घुमिरहेको देख्नुपर्दा हामीलाई अझै बढी पीडाबोध हुन गएको छ। घटना घटेको अमानवीय र विभत्स हत्याकाण्डका दोषीलाई कानुनी बमोजिम अविलम्ब कारबाही गरी हामी पीडितहरूलाई अपराध पीडितको हक प्रचलन गराई न्यायको प्रत्याभूति दिलाउन विनम्र अनुरोध गर्दछौँ, सहमति संयोजक सागर रूपाकोटीले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउनका लागि मुलुकको परराष्ट्र नीति खलबलाएको आरोप एमाले उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले लगाएका छन्। आज त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासले किर्तिपुरमा आयोजना गरेको कार्यक्रममा सहभागी एमाले नेता गेवालीले सत्ताका लागि असंलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न सरकारलाई सुझाएका हुन्। भारत भ्रमणका बेला प्रधानमन्त्री प्रचण्डले गरेको विद्युत खरिद सम्झौता नेपाल हितमा नभएको उनले दावी गरे। असंलग्नता नेपालका लागि अति महत्त्वपूर्ण छ। पछिल्ला दिनमा त्यसमा विचलन देखिन थालेका छन्। सत्ताका लागि जस्तोसुकै जोखिम उठाउँदा केही वर्ष टेक्ला, तर नेपाल जस्ता देशले धेरै मूल्य चुकाउनुपर्छ, गेवालीले भने। नेपालले छिमेकी मुलुकसँगको सम्बन्ध अगाडि बढाउन राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्ने उनले बताएका छन्। कार्यक्रममा काङ्ग्रेस नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले भारत नेपालबीच सन्तुलित सम्बन्ध बलियो बनाउने दिशामा नेपाल अडिग रहनुपर्ने धारणा व्यक्त गरिन्। दुई मुलुकबीचको सम्बन्ध राम्रो भए मात्र नेपालले त्यसबाट लाभ लिन सक्ने हो, त्यसका लागि कतै ढल्किनु भएन, सन्तुलित हुनुपर्छ उनले भनेकी छन्। नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले नेपाल भूराजनीतिक चपेटामा फस्दै गएको उल्लेख गर्दै भारत र चीनबीच सुमधुर सम्बन्ध कायम राखेर जानुपर्ने आवश्यक रहेको औलाएका छन्। दर्शक महानुभाव, त्यसैगरी बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणको अनुसन्धानका क्रममा संलग्न राजनीतिक नेतृत्व र प्रशासनिक कर्मचारीहरूबीच फरक फरक व्यवहार भएको भन्दै सरकारका सचिवहरूले असन्तुष्ट जनाएका छन्। अनुसन्धानका क्रममा कर्मचारीमाथि भएको व्यवहारबाट प्रशासनमाथिको विश्वसनीयतामा ह्रास आउन लागेको सचिवहरूको भनाइ थियो। ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कार्यरत सचेत कृष्णबहादुर राउत पक्राउ परेपछि कर्मचारीहरूबीच अब के र कसो हुने हो भन्ने भए रहेको चर्चा पनि सचिवहरूको बैठकमा भएको छ। यस्तो व्यवहारले कर्मचारी तन्त्र र प्रहरी प्रशासनबीच वैमनस्यता आउने हो कि भन्ने कुरा पनि उठेको थियो। सचिव राउत पक्राउ परेपछि सहसचिव, उपसचिव, अधिकृत र नासुसम्मका कर्मचारीले मुख्य सचिवलाई काम गर्न अप्ठ्यारो भएको भन्दै यो अवस्थाको अन्त्य गर्नका लागि पहल लिन भन्दै आएका थिए। कुनै फाइल निर्णयकर्ता पछिल्लो तहका व्यक्तिको आदेशमा तोक लगाएकै कारण सचिव राउतलाई पक्राउ गरिएको, तर निर्णयार्थ भने पक्राउ नपरेको भन्दै उनीहरूले कर्मचारी विरुद्धमा कुरा भइरहेको बताएका छन्। सोमबार 9 बजेदेखि 11 बजेसम्म सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिवहरूको बैठक बसेको थियो। मुख्य सचिव वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको बैठकमा कर्मचारी तन्त्रप्रतिको विश्वसनीयता खस्किन लागेको कुरा उठेको थियो। ललिता निवास प्रकरणमा संलग्न कर्मचारी र राजनीतिक नेतृत्वलाई अनुसन्धान गर्न निकाय प्रहरीको सीआईबीले फरक फरक व्यवहार भएको भन्दै सचिवहरूले असन्तुष्ट जनाएका थिए। दर्शक महानुभाव, त्यसैगरी पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भएसँगै मूल्य घटेपछि सार्वजनिक यातायातको भाडा पनि घटेको छ। स्वचालित प्रणालीले डिजल र पेट्रोलको मूल्य घटाए लगतै यातायात व्यवस्था विभागले पनि भाडा समायोजन गरेको छ। स्वचालित प्रणाली अनुसार डिजलमा प्रति लिटर 4 र पेट्रोलमा प्रति लिटर 6 रुपियाँले घटेको थियो। त्यसलाई आधार बनाएर यातायात व्यवस्था विभागले अन्तर प्रदेश यात्रुवाहक सवारी साधनमा 2.13%, मालवाहक पहाडमा 2.18 र तराईमा 3.9% भाडा घटाएको महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिए। घटाएको भाडा दर आजदेखि नै लागू भएको छ। त्यसको अनुगमन यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीलाई जिम्मा दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भने पेट्रोलियम पदार्थमा 5% भन्दा बढी घटबढ भएमा नेपाल नयाँ भाडा दर समायोजन गर्ने वैज्ञानिक भाडा दर कायम सम्बन्धी कार्यविधि छ। त्यही कार्यविधिमा रहेर भाडा समायोजन गरिएको हो।
दर्शक महानुभाव, त्यसैगरी बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्न नदिने भन्दै ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधि आन्दोलनमा उत्रिएका छन्। फोहोर र मानिसलाई सँगै राख्न नमिल्ने भन्दै आफूले पटक पटक माग राख्दा पनि सुनाइ नभएकाले आन्दोलनमा उत्रनु परेको ककनी गाउँपालिकाका तीनका वडा अध्यक्ष घननाथ बजगाईले भनेका छन्। सोमबार बिहानदेखि वडा अध्यक्ष बजगाई सहितको टोली बञ्चरे डाँडा नजिकैको आलेटार क्षेत्रमा फोहोर बोकेर गएका उपत्यकाका गाडीहरूलाई अवरोध गरेका छन्। त्यहाँका स्थानीयवासी अव्यवस्थित ढङ्गबाट फोहोर विसर्जन गर्दा झिङ्गा धेरै आउन थालेपछि आक्रोशित बनेको वडा अध्यक्ष बजगाईको भनाइ छ। केही दिन अघि ककनी गाउँपालिकाले फोहोर बोकेर आउने गाडीहरूलाई प्रवेश शुल्क लिने गरेको थियो, तर स्थानीयले शुल्कभन्दा नागरिकको स्वास्थ्य महत्त्वपूर्ण भएको भन्दै विसर्जन गर्न नदिने अडान लिएपछि अहिले जनप्रतिनिधिहरू नै फोहोर विसर्जन गर्न नदिने भन्दै आन्दोलनमा उत्रिएका छन्। वडा अध्यक्ष बजगाईले भने, हामीले फोहोर ल्याउने गाडीहरूबाट शुल्क उठाउने भनेर निर्णय गरेका थियौँ, तर शुल्कभन्दा मानिसको जीवन महत्त्वपूर्ण हुन्छ।